18 गते आयौँ हामी, 18 गते पनि यसरी नै बसेका थियौँ। फेरि होइन, एउटा सुरुवातमा जुन एकदम तपाईँहरूले एसईसी जस्तो महत्त्वपूर्ण परीक्षाको लागि दिपु खुर्चा दोलखा रिसोर्टलाई जुन आकुरा बोर्डिङले हामीलाई रोज्नुभयो, यो अवसर दिनुभयो, त्यसको लागि सर्वप्रथम त म दिपु खुर्चा दोलखा रिसोर्टको तर्फबाट हाम्रो आकुराको प्रिन्सिपल कृष्ण सर अनि हाम्रो शिक्षक गोपाल सर लगायत सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूलाई जुन यहाँ बस्दाखेरि सभ्यताको उद्गम स्थल पौराणिक काल हाम्रो दोलखा जुन तपोभूमि यो चाहिँ मोक्षभूमि भनेर जुन परिचित छ विश्वमा, र त्यस्तो ठाउँमा भीमेश्वरको अनुकम्पा भएको ठाउँमा त्यो सँगसँगै हाम्रो सहकालको देवता मच्छिन्द्रनाथको जुन यो चाड भइरहेको बेलामा तपाईँहरूको यो ठाउँमा तपाईँहरू बस्नुभयो। पक्कै पनि तपाईँहरूको एसएससीको रिजल्ट नतिजा चाहिँ एकदम उत्कृष्ट रहोस्, तपाईँहरूको उज्जवल उज्जवल भविष्यको हामी कामना गर्दछौँ।
म त दोलखामै छु।
र तपाईँहरूको मात्र विशेष रहेन कि यो हाम्रो लागि पनि विशेष रह्यो, किनभने यो हामीलाई यो समयमा हामी आफै नै एक्जाम दिइरहेको छौँ, हाम्रै बच्चाहरूले चाहिँ यहाँ एक्जाम दिइरहेको छ भन्ने हामीलाई लाग्यो। हामी व्यापार मात्र गरिरहेको थिएनौँ कि तपाईँहरूको अनुशासन, तपाईँहरूको सकारात्मक सोच र तपाईँहरूको हामीप्रतिको चाहिँ जुन समन्वयले जुन हाम्रो यो सक्सेस भयो, हाम्रो यो 8 रात 9 दिन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
त्यो एउटै लागु गर्नु त। त्यसैलाई भन्नु।
र तपाईँहरू अब भोलि आफ्नो उज्जवल भविष्यको लागि तपाईँहरू देश विदेश जानुहुन्छ, दोलखा छोडेर जानुहुन्छ र त्यति बेला सधैँ यो हाम्रो माया तपाईँहरूमा रहिरहोस्।
पढाइ
र दोलखा आउँदाखेरि हाम्रो होटेलमा यसो तपाईँहरूले पाइला टेकेर जुन तपाईँहरूको दिदी दाईहरू हिजो गत वर्ष जानुभएको उहाँहरू जब दोलखा भीमेश्वर आउनुहुन्छ, दोलखा आउनुहुन्छ, हामीलाई भेटघाट गर्न आइराख्नुहुन्छ। र पक्कै पनि हामीले दिएको सेवामा तपाईँहरूलाई हामीले नजानेर गरेको कुनै खालको त्यस्तो कमजोरीहरू छ भने त्यसको लागि हामी तपाईँहरूलाई क्षमा चाहन्छौँ र तपाईँहरूले हामीलाई सुधारको लागि सुझाव दिएर जानुहोला। र त्यसले गर्दाखेरि हाम्रो आगामी दिनमा हाम्रो सेवामा हामी उत्कृष्टता र त्यसमा हामी केही चाहिँ परिमार्जन गर्नेछौँ र पक्कै पनि तपाईँहरूले हामीलाई त्यो सुझाव दिनुहुनेछ आफ्नै सम्झेर। र तपाईँहरूलाई सानो एउटा यो दोलखा भीमेश्वरको प्रसादको रूपमा हाम्रो महादेव, विष्णु, भीमेश्वरहरूको चाहिँ तपाईँहरूको जुन नतिजा जे जस्तो तपाईँहरूले लेख्नुभयो भने पक्कै पनि तपाईँहरूलाई शक्ति तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ। तपाईँहरू यस्तो ठाउँमा बसेर एक्जाम दिइराख्नु भएको छ कि जसले तपाईँहरूको यो एकदमै मोक्ष प्राप्ति नै हुन्छ र जसको अलिअलि कमजोरी भएको छ तपाईँहरूलाई कमजोरी लागे पनि त्यो पक्कै पनि राम्रो हुनेछ। तपाईँहरूको सबैको चाहिँ पोजिटिभ आओस् भनेर हामी दोलखा भीमेश्वरसँग र अहिले सहकालको देवता मच्छिन्द्रनाथ करुणामयसँग पनि हामी आफू पनि प्रार्थना गर्छौँ। र तपाईँहरूलाई सानो अस्ति हाम्रो ठ्याक्कै यो बिहान एकछिन सोचेको थिएँ, अनि हाम्रो चर्चित गायक तपाईँहरू आउँदाखेरि यहाँ एउटा अवसर हो, चर्चित गायक हाम्रो तपाईँ कुमार साग पनि आउनुभएको थियो, ठ्याक्कै यसो फोटो सम्झे एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ अनि तपाईँहरूलाई यो चाहिँ एउटा मायाको चिन्हको रूपमा यसलाई राख्नुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको यो टिमले सधैँ सम्झिरहनुहुन्छ र यो एउटा प्रसादको रूपमा तपाईँहरूलाई अरू त केही गर्नु नसके पनि तपाईँहरू जाँदा पनि भीमेश्वरलाई सम्झेर होइन, आफ्नो राम्रो यात्रामा जे गर्दा पनि सङ्कट पर्दाखेरि तपाईँहरूको मनले दोलखा भीमेश्वर।
सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। ला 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 ला। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
सुरुमा हामी 18 गते यो होटलमा प्रवेश गऱ्यौँ। त्यसमा हामी 16जना सोह्रैजना होटलमै बसेर यो वर्ष इक्जाम दियौँ।
सुरुमा आउँदाखेरि यो होटल कस्तो छ के छ हामीलाई यसको बारेमा केही थाहा थिएन। अनि सुरुको दिन हाम्रो रमाइलो र यता यहाँनिरको विशेष खानाहरू हामीले खायौँ। अनि सेवा आफूले अनुभव गर्दाखेरि यहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभयो। हामीलाई केही परेको छ अथवा केही चाहिएको छ भनेर सोधिराख्नुभयो। धेरै राम्रोसँग हामीलाई यहाँनिर व्यवहार गर्दै हामीलाई हाम्रो भविष्यको लागि पनि उज्जवल कामना ज्ञापन गर्नुभएको छ। त्यसको लागि यो दिप पुकुर्जा दोलखा रिसोर्टको परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
किनभने मेरो होटेल मैले राम्रो छु भन्दा, हाम्रो कृष्ण सरले चाहिँ मेरो आकुरा राम्रो छ भन्नुभन्दा अरूले राम्रो भनिदिँदाखेरि चाहिँ पक्कै पनि त्यो विश्वास हुन्छ। यो माउथ टु माउथ भनेको चाहिँ एकले अर्कालाई भन्नु चाहिँ त्यो चाहिँ सबैभन्दा विश्वसनीय हुन्छ। पक्कै पनि तपाईँहरूले दोलखाभन्दा बाहिर जाँदाखेरि दोलखा भन्ने बित्तिकै कोदोको निम्की भन्ने बित्तिकै, कोदोको मोमो भन्ने बित्तिकै दोलखाको किसानहरूले उत्पादन गरेको रैथाने बाली मकै, कोदो, फाफरको उत्पादन चाहिँ कहाँ पाइन्छ भन्दा हाम्रो चाहिँ दिप पुकुर्जा दोलखा रिसोर्टमा पाइन्छ भनेर तपाईँहरूले अप्ठ्यारो नमानिकन भनिदिनु होला। जसले गर्दाखेरि उहाँहरूले ओहो यस्तो दोलखा पनि यस्तो पाइन्छ, दोलखा कोसेली के हो भन्दाखेरि कोदोको निम्की चाहिँ यस्तो ठाउँमा पाइन्छ है भनेर तपाईँहरूले आफ्नो परिवार, आफ्नो साथीभाइ र तपाईँहरू जहाँ पनि भोलि कलेजमा जाँदाखेरि दोलखा जाँदा कहाँ बस्ने भन्दाखेरि चाहिँ एकचोटि त्यति चाहिँ तपाईँहरूसँग अनुरोध गरेँ, दिप पुकुर्जा दोलखा रिसोर्ट हामी यस्तो यस्तो बस्दाखेरिको होटेल छ, त्यहाँ पनि एकचोटि गएर भिजिट गर्नुहोस् न कस्तो छ, हाम्रो अझ हाम्रो नाम लिएर जानुहोस्, हामी आएकोलाको यस्तो यस्तो भन्नुहोस्, हाम्रो नाम लिँदाखेरि अझ तपाईँहरूलाई चाहिँ अझ सर्भिस होला, अझ केही फरक खालको तपाईँहरूलाई अलिकति सहुलियत होला भनेर त्यति भनिदिनु हुनेछ भनेर आशा पनि राख्दछु। र तपाईँहरू एकदमै एसएससी त तपाईँहरू एकदमै लक्की पनि हुनुहुन्छ, छिटोभन्दा धेरै दिन पनि कुर्नु पर्दैन, तपाईँहरूले वैशाख 15 गतिभित्रमा रिजल्ट गर्ने भनेको छ। र तपाईँहरू आगामी यात्रा तपाईँहरूले आफूलाई मन परेको विषय, आफूलाई मन परेको रुचि, साथीले कहाँ पढ्यो के पढ्यो भन्दाखेरि पनि आफूलाई चाहिँ के मन परेको छ, आफू चाहिँ के बन्ने इच्छा छ भन्ने कुराहरू तपाईँहरू त्यो रूप लिएर आफ्नोमा आत्मविश्वास लिएर अगाडि बढ्नुहोला। तपाईँहरूलाई फेरि पनि आगामी यात्राको लागि, उज्जवल भविष्यको लागि तपाईँहरूलाई शुभकामना दिँदै तपाईँहरूलाई एकदम दिप पुकुर्जा दोलखा रिसोर्टले तपाईँहरूलाई बिदा गर्न मन नहुँदा नहुँदै यो छुट्ने र भेट्ने भन्ने कुरा चाहिँ यस्तै यस्तै नै हो जिन्दगीमा। तपाईँहरूलाई आगामी यात्राको लागि सफलताको कामना गर्दै र आकुरा बोर्डिङलाई र त्यहाँको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै।
सम्झना छ।